एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। गौरिगंज गाउँपालिकाको 4 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 8 गते साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 9 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, सामाजिक सञ्जालमा पनि हामीले कार्यक्रम हेर्न सकिने व्यवस्था मिलाएका छौँ, जसका लागि तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। त्यहाँबाट भिडियो प्रविधिमा हामीले निर्माण गरेको वडा गतिविधि कार्यक्रम तपाईले हेर्न सक्नुहुन्छ। अब कार्यक्रममा विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालि हामीले वडाका पछिल्ला गतिविधिहरूलाई समेटेका छौँ भने सुकुम्बासी नमुना टोल क्षेत्रलाई, सन्थाल बस्तीलाई यसपालिको नमुना टोल क्षेत्रको रूपमा समेट्ने प्रयत्न गरेका छौँ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रमको सुरुवातमा मतदाता परिचय पत्र सम्बन्धी जानकारी राख्ने बेला भएको छ। मतदाता परिचय पत्र निर्माणको काम अहिले धमाधम भइरहेको छ। त्यसैगरी राष्ट्रिय परिचय पत्रको काम पनि भइराखेको छ। इलाका प्रशासन कार्यालय गौरीगञ्जबाट यो काम भइरहेको कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अब मतदाता परिचय पत्र तथा राष्ट्रिय परिचय पत्र निर्माणको काम सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष कुल प्रसाद गिरि।
गौरिगंज गाउँपालिका वार्ड नम्बर 4 मा तपाईँको एकचोटि यो टोली आएको थियो। तपाईँको के अरे जन्मसिद्ध नागरिकताहरूको छोराछोरीले वंशज नागरिकता पनि त्यतिखेर धेरैले नागरिकता बनाएको छन् भने अर्को तपाईँको उमेर तपाईँको 16देखि नागरिकता 16 कटेपछि नागरिकता बन्ने र 18 वर्षका 20 वर्षका निकै मान्छेहरूले नागरिकता र राष्ट्रिय परिचय पत्र बनाउन बाँकी थिए र उनीहरू अहिले हामीले प्रत्येक टोल टोलमा हामीले जानकारी पनि गराएको छौँ र यो तपाईँहरूको मिडियाबाट पनि जानकारी गराउन चाहन्छौँ कि यो मतदाता परिचय पत्र बनाउनबाट छुट्नु भएको छ भने मतदाता परिचय पत्र बनाउने, राष्ट्रिय परिचय पत्रबाट बनाउन छुट्नु भएको छ भने मात्र राष्ट्रिय परिचय पत्र पनि बनाउने भन्ने हामीले जानकारी गराएको छौँ भने टोल टोलमा गएर अर्को तपाईँको मिडियाबाट पनि म सम्पूर्ण आदरणीय 4 नम्बर वडावासीहरूलाई हार्दिक अपिल पनि गर्न चाहन्छु र उमेर पुगेका हाम्रा भाइ बहिनीहरूलाई तुरुन्तै गएर राष्ट्रिय परिचय पत्र र अर्को मतदाता परिचय पत्र बनाउनुको लागि म तपाईँको मिडियाबाट अपिल पनि गर्न चाहेँ।
वडा अध्यक्षज्यूले मतदाता परिचय पत्र तथा राष्ट्रिय परिचय पत्रको विषयमा जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा अब भने उपभोक्ता समिति गठन सम्बन्धको जानकारी गराउने बेला भएको छ। विभिन्न उपभोक्ता समिति गठन गरिएको छ भने बाँकी अन्य उपभोक्ता समितिहरू पनि 12 गतेसम्ममा गठन गरिसक्ने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडामा विकास निर्माणका गतिविधिहरू अगाडि बढाउनका निमित्त उपभोक्ता समितिको महत्त्वपूर्ण भूमिका रहन्छ। अब उपभोक्ता समिति गठन सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष कुल प्रसाद गिरि।
गौरिगंज गाउँपालिका वार्ड नम्बर 4 मा हामीले सीमा प्रहरी चौकी छन्, त्यसको भवनको लागि एउटा भन्सा कोठाको लागि हामीले बजेट छुट्याएको छौँ। त्यहाँ समिति हामीले 6 गतेदेखि सुरु गरिसकेको छौँ। हाम्रो 12 गतेसम्मको सिलिङ छ र त्यसमध्ये पहिलो चरणमा हामी सीमा प्रहरी चौकी को भवनको उपभोक्ता समिति बनेको छ, त्यसको तेजनारायण गिरीको नेतृत्वमा 7 जना समिति बनेको छ भने अर्को तपाईँको सुकुम्बासी टोलमा पनि तपाईँको 7 जनाको जस्तै मनोहर ताजपुरिया कि त्यस्तै छ नाम, उहाँको नेतृत्वमा पनि के अरे समिति बनेको छ सुकुम्बासी टोल हाम्रो लप्पी जिल्लामा। अर्को महाराजस्थानको पनि समिति बनिसकेको छन्, दुईटा उता एउटा तिल्ला अनि 12 सुदीमा आज बनाएर आइसक्नु भएको छ। जस्तै राजेश ऋषिदेव र अर्को गङ्गा यादवको नेतृत्वमा दुईटा समिति त्यहाँ बनाइसकेका छौँ र यो 12 गतेसम्म हामीले वडाका तपाईँको सिलिङ बजेटको उयोहरू उपभोक्ता समितिहरू बनाउने र अरू फेरि तपाईँको गाउँपालिका स्तरीय जुन योजनाहरू छुट्याएको त्यसको पनि समिति बनाउने भनेर हामीले अब यो सकेपछि तुरुन्तै फेरि हामी सूचना निकाल्छौँ।
गौरिगंज गाउँपालिकाले कृषि सम्बन्धी सूचना निकालिसकेको छ र यसको समयावधि समाप्त भइसकेको छ। अब वडाले पनि तुरुन्तै कृषि मोटर, स्प्रे ट्याङ्की वितरण गर्ने लगायतका कामका लागि सूचना प्रकाशन गर्दैछ। अब 20 गते यो सूचना प्रकाशन गरिने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष कुल प्रसाद गिरि।
कृषि बोर्डिङ जस्तै अनि मोटर र अर्को स्प्रे ट्याङ्कीको लागि हामीले यो तुरुन्तै 20 गतेदेखि सूचना निकाल्दैछौँ। वडाको सिलिङ बजेटबाट किसानहरूलाई दिने अनुदानमा तपाईँको मोटर अनि बोर्डिङ र स्प्रे ट्याङ्की हामी तुरुन्तै 20 गतेदेखि सूचना जारी गर्छौँ र तपाईँको मिडियाबाट पनि मैले जानकारी गराएँ कि हामी 20 गतेदेखि 15 दिन हामी।
बर्खाको समयमा धेरै ठाउँमा कच्ची सडकहरूमा खाल्डाखुल्डी पर्दछ, आवत जावतमा समस्या हुन्छ। चाडबाडको समयमा झन यस्ता खाल्डाखुल्डीहरूले दुर्घटना निम्त्याउने सम्भावना पनि हुन्छ। वडा नम्बर 4 ले बाटो मर्मतको काम अहिले गरिसकेको छ र बाँकी केही स्थानमा पनि तुरुन्तै खाल्डाखुल्डी पुर्ने काम गरिने अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष कुल प्रसाद गिरि।
होइन, हामीले जुन 4-5वटा बाटो बिग्रेको थियो पानीले अविरल वर्षाले गर्दाखेरि त्यहाँ चाहिँ हामीले मर्मतहरू टिप्परबाट मर्मत के अरे ढुङ गिट्टीहरू हालेर हामीले समाइसकेका छौँ। एक दुई ठाउँ अब बाँकी छ, त्यसमा हामी जेसिबी लगेर त्यसलाई सम्याउने र अझै हाल्ने कामहरू गर्छौँ। योभन्दा पहिले हामीले चाहिँ लगभग 35-40 टिप्पर जति माल, 40 टिप्पर जति हामीले चाहिँ हालिसकेका छौँ विभिन्न ठाउँहरूमा।
अध्यक्षज्यूले बाटो मर्मत सम्बन्धी जानकारी गराइसक्नु भएको छ। कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 4 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा छोटो विश्रामपछि पुनः स्वागत छ। गौरिगंज गाउँपालिका वडा नम्बर 4 गतिविधिको पहिलो खण्डमा हामीले मतदाता परिचय पत्र तथा राष्ट्रिय परिचय पत्रको निर्माण गर्ने काम भइरहेको सन्दर्भको जानकारी, उपभोक्ता समिति गठन गर्दै रहेको अवस्था सम्बन्धी जानकारी गरायौं। त्यसैगरी कृषिको सूचना वडाले 20 गते प्रकाशन गर्ने, मोटर स्प्रे ट्याङ्की लगायतको वितरण अनुदानको सम्बन्धमा यो सूचना रहने अध्यक्षज्यूले जानकारी गराउनुभयो। त्यसैगरी वडाले बाटो मर्मत गरेको र केही बाँकी स्थानमा चाँडै मर्मत गरिने कुरा पनि जानकारी तपाईले प्राप्त गर्नुभयो। कार्यक्रममा अब भने राष्ट्रिय जनगणनाको विषयमा जानकारी गराउने बेला भएको छ। राष्ट्रिय जनगणनाका लागि गणकहरू अहिले वडामा गइरहेको र सत्य तथ्य विवरण प्रदान गरेर राष्ट्रिय तथ्याङ्क सही निकाल्नका निमित्त सहयोग पुर्याउन समस्त वडावासीमा वडा अध्यक्षज्यूले आग्रह गर्नुभएको छ। अबको पालोमा वडा अध्यक्ष कुल प्रसाद गिरि।
जस्तै तपाईँको यो जुन राष्ट्रिय जनगणना हाम्रो दुईजना खटिरहेछन्, उहाँहरू प्रत्येक टोल टोलमा गएर आफ्नो नामावलीहरू सङ्कलन गर्दै हुनुहुन्छ र त्यसको लागि अब त्यो के अरे तपाईँको सुपरभाइजरहरू खटाएको रहेछ। अनि हामीले पनि त्यसको निगरानी गर्दैछौँ, कहाँदेखि कता गर्दैछ, कोही छुटेको छ कि, र यो यदि कोही छुटेको छ भने हामीलाई पनि जानकारी गराउनु, हामी पनि उहाँहरूलाई जानकारी गराएर उहाँहरू पनि यो राष्ट्रिय जनगणनाबाट नछुटोस् र तपाईँको मिडियाबाट पनि मैले जानकारी गराउन चाहेँ कि यदि तपाईँहरूको टोलतिर गएको छैन भने कोही छुट्नु भएको छ भने हामीले फोन मार्फत जानकारी गराउन पनि म अपिल गर्न चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब भने यसपालिको टोल क्षेत्रको जानकारी गराउने बेला भएको छ। यसपालि हामीले सुकुम्बासी सन्थाल टोल नमुना टोल क्षेत्रलाई यसपालिको टोल क्षेत्रको रूपमा समेटेका छौँ। यो टोल क्षेत्रको परिचय प्रस्तुत गर्दै हुनुहुन्छ वडा अध्यक्ष कुल प्रसाद गिरि।
जस्तै त्यो गौरीगञ्जको भवन, गौरिगञ्ज 4को सुकुम्बासी सन्तार टोल भन्छन्। त्यहाँ चाहिँ अहिले तपाईँको सहारा नेपाल र हेबिटेट नेपाल र गौरिगंज गाउँपालिकाको संयुक्त लगानीमा 14वटा घर बनिसकेको छ। त्यहाँ अब टिन ठोक्न मात्रै बाँकी छ, अरू कामहरू सकिसकेछन्। र त्यहाँ सारा नेपालको तपाईँको समूह का साथीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरू त्यसबाट कर्जा खानुहुन्छ र त्यो संस्थाले त्यहाँ पनि लगानी गरेको छ। गौरिगंज गाउँपालिका लगानी गर्छ। त्यहाँ चाहिँ बसोबास तपाईँको सन्तार जातिको र सुकुम्बासी टोलमै गिरी समुदायको बसोबास छ भने त्यसमा 86 अनि तपाईँको कार्कीहरू, ताजपुरिया, के श्रेष्ठहरूको पनि बसोबास रहेको छ। र त्यो अहिले त्यो टोलमा हामीले 14 घर, त्यसै 7जना सुकुम्बासी हुनुहुन्छ, गिरी हुनुहुन्छ उहाँहरूको घर र 7जना सन्तार जातिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको घर, जम्मा 14वटा घर अहिले बनिसकेको छ र अब टिन हाल्न बाँकी। त्यो टोलमा प्राय तपाईँको 2-4 जना 5 जना मान्छे यस्तो विदेशी गएको छ र अरू मान्छे तपाईँको हाजिरा रोजी के तपाईँको मजदुरी गर्ने र अर्को चाहिँ तपाईँको राजमिस्त्रीको कामहरू गरेर जीविका उपार्जन गर्दैछ। त्यहाँ व्यापार व्यवसाय चाहिँ कसैको छैन र उहाँहरूले त्यही राजमिस्त्री बढी राजमिस्त्री गर्ने, त्यसपछि यसै कृषिका कामहरू बारीहरू गर्ने, मजदुरहरू गर्ने अनि अलिक के अरे पन्जाब दिल्ली जाने कामहरू उहाँहरू गर्दै हुनुहुन्छ र त्यसरी नै जीविका उपार्जन गर्दै हुनुहुन्छ। को कुलदेवता भनेर माझी हडाम भन्छ, त्यसको लागि मैले 1 लाख रुपियाँ बजेट छुट्याएको छु र त्यो अब अहिले अब यो तुरन्तै 12 10 गते के 10 गतेतिर त्यसको समिति बनाएर हामीले त्यहाँ एउटा कुलदेवताको उहाँहरूको मन्दिर चाहिँ बनाउनेतिर लाग्दैछौँ। त्यहाँ अहिले सहारा नेपालले त्यो के समूह बनाएर तपाईँको लगानीहरू गर्दैछ त्यहाँ।
सुकुम्बासी सन्थाल टोल संस्था क्षेत्रको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने त्यो क्षेत्रको हिजो र आजको अवस्थाको विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष कुल प्रसाद गिरि।
होइन, पहिलेको अवस्था हेर्नु हो भने त्यो टोलमा एउटा बाटोसम्म थिएन अनि बाटो जाने पनि त्यो जाने आउनेलाई धेरै गाह्रो थियो। अहिलेको बाटो थियो, अहिले उहाँहरूको त्यो सुकुम्बासी सन्तार टोल जाने बाटो पुरै ग्राभेल भएको छ। त्यहाँ बिजुली पनि पुगेको छैन। हामीले त्यो टोलसम्म हामी विद्युत पुगाएको छौँ र बाटोघाटो एकदम सुविधा राम्रो भएको छ। उहाँहरूलाई तपाईँको त्यहाँबाट साइकलबाट आएर राजमिस्त्रीहरू गर्ने, रोजी गर्ने र यसो सारा नेपालबाट लगानी गरेका छन्। उनीहरूले दैनिकको काममा राजमिस्त्रीको कामहरू गर्दैछन् र त्यहाँ उहाँहरूलाई अहिले चाहिँ पहिलेभन्दा अहिले खाने यताउति उनीहरूलाई दुःख चाहिँ छैन, रोजीरोटी गर्दैछन् र आफ्नो जीविका उपार्जन गर्दैछन्। पहिलेको जस्तो अहिले चाहिँ त्यो गाउँमै बस्ने, माछा मारेर जीविका पाल्ने त्यो भयो भने खाने नभए भोकै बस्ने त्यो अवस्था चाहिँ अहिले छैन। अहिले पहिलेभन्दा अहिले निकै सुधार सुदृढ अवस्थामा सुध्रेको पनि छन् र राम्रो पनि भएको छ अहिले त्यहाँ।
सन्थाल सुकुम्बासी बस्ती टोल क्षेत्रमा आगामी योजना चाहिँ के छन् त? चालु आर्थिक वर्षमा के कस्ता योजनाहरू सञ्चालन हुनेछन्? अब यो विषयमा जानकारी गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अन्त्यमा आगामी योजनाको सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष कुल प्रसाद गिरि।
त्यो गाउँमा हामीले अब के गर्ने भने बाटो पनि पुर्याइसकेका छौँ। एउटा मन्दिरको आवश्यकता थियो, हामीलाई कुलदेवताको लागि पैसा विनियोजन गर्नुहोस्, यति 1 लाख रुपियाँ दिनु भन्नुभएको थियो। हामीले 1 लाख रुपियाँ बजेट विनियोजन पनि गरेका छौँ भने अर्को उहाँहरूको माग छ सडक बत्ती। सडक बत्तीको लागि पनि हामीले जुन बाटोमा बत्ती लाउने बत्ती त्यो सुकुम्बासी टोल सता टोलमा बत्ती पुग्यो, के अरे बत्ती पुगिसकेको छ, तर चाहिँ सडक बत्ती छैन। हामी सडक बत्तीको पैसा छुट्याएको छौँ, योचोटि चाहिँ सडक बत्ती त्यहाँ चाहिँ हुन्छ। हजुरलाई पनि तपाईँलाई पनि हाम्रो कुराहरू सुनिदिनु भयो, लिइदिनु भयो, मिडिया मार्फत जानकारी गराइदिनुहुन्छ भन्ने आशा अपेक्षा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो असोज महिनाको गौरिगंज गाउँपालिका वडा नम्बर 4 गतिविधि कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। हवस् त, नमस्कार।